आफ्नो गर्लफ्रेन्डहरू घुमाउनका लागि नजिकको हाइकिङ ठाउँ खोज्दै हुनुहुन्छ भने आउनुहोस्। काठमाडौँबाट जम्मा 42 किलोमिटर मकवानपुर जिल्लाको भीमफेदी गाउँपालिकामा तपाईँ आउन सक्नुहुन्छ।
वडा नम्बर 8।
काठमाडौँको नजिकैको हाइकिङ सेन्टर।
अनि मलाई चाहिँ
आफ्नो गर्लफ्रेन्डको हात समात्दै उकालो चढ्नुहोस्, हात समात्दै ओह्रालो झर्नुहोस्।
Hi guys, welcome to our channel Raghav Rana Vlogs. अनि म चाहिँ आज अलिक धेरै नै पछि भ्लग लिएर आएको छु होइन। अनि हामी चाहिँ अहिले मध्य दिनको 12 बजेर 45 मिनट जाँदाखेरि चाहिँ घरबाट निस्केको छौँ। अनि कहाँ जान भन्नु छ भनेदेखि हेटौँडामा लास्टै गर्मी भयो होइन। अनि तर घाम यस्तो छ। अनि हामी चाहिँ 12 बजे लटरम्बेश्वर जाने भनेर हिँडेको। कसरी पुग्ने होला यस्तो घाममा त्यो चाहिँ ठेगा छैन। म पनि जान सकौँ, आनन्दले जान सकौँ। अनि अहिले चाहिँ हामी निस्किसक्यौँ घरबाट। बाबु र दादा पनि हुनुहुन्छ। अनि हामी चाहिँ दुईजना हिँडेको छ। अनि अब हजुरहरूलाई म बाटोहरू देखाउँछु है त, हेर्दै गर्नु होला। गाइस, हामी चाहिँ अहिले यो पिप्लेको स्टेडियममा आइपुगेको छौँ होइन। हजुरहरू चाहिँ उता बजारतिरबाट आउँदाखेरि चाहिँ यो ठ्याक्क बुद्ध चोकबाट सिधै तल आउनुभयो भने यो माछा प्लान्टहरू छ हो त्यहाँभन्दा। अब त्यहाँबाट पछि चाहिँ मजाले मेन रोडै मेन रोड जाने हो, काठमाडौँ जाने बाटो होइन। अनि हजुरहरूलाई अब म अरू त रोडहरू देखाइहाल्छु। अहिले चाहिँ हामी ठ्याक्क पिप्लीमा छौँ। अनि हजुरहरू देख्न सक्नुहुन्छ यतातिर स्टेडियम अनि यतातिर चाहिँ माछा प्लान्ट हो। हजुरहरू चाहिँ यताबाट आउँदाखेरि भयो, यताबाट अनि चाहिँ अब यताबाट सिधै जान्छ main road main road main road main road हुँदै। यहाँनिर हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ यो बोर्ड। हामी चाहिँ गाइज यो अनप्लान्डै हुन्छ, अनप्लान्डै हुन्छ, प्लान गरेको चिज कहिल्यै सफल हुँदैन। बरु ल जाउँ भनेर हिँड्दै मध्य दिनको यो टन्टलाको घाममा, हेटौँडाको घाम हजुरलाई थाहा छँदैछ होइन। त्यस्तो घाममा हामी चाहिँ हिँडेको छौँ लटरम्बेश्वर। यस्तो तातो हावा चाहिँ के गरी हिँड्ने होला, म दङ्ग परेको छु है। अब हेर्दै जानु होला के गरी जान्छ ल, म हजुरलाई देखाइ नै हाल्छु, हेर्दै गर्नु होला। यति नै भन्न चाहेँ अहिले चाहिँ मलाई। मेरो त यहाँ बस्दा बस्दै त स्कुलमा बस्दा बस्दै त मेरो इनर्जी सकिसकेको जस्तो भइसक्यो घामले गरेर। हिँड्ने त के गरी जाने हो, I don't know, म त सोच्न त सक्दिनँ। My God. साथीहरू, हामी चाहिँ अहिले ठ्याक्कै गढी बजार आइपुग्यौँ होइन। अनि त्यसरी मैले हजुरलाई भनेको थिएँ नि, गढीबाट सिधै अगाडि जानुपर्छ, गढीमा यताउता गर्ने होइन। गढी दरबार चाहिँ यताबाट जाने हो। हजुरहरूले मेरो अस्ति गढीको भ्लग हेर्नुभयो होला, न्यु इयरमा हामी गढी गएको थियौँ। अनि त्यहाँ गढीको बाटोबाट पनि सिधै जाने, बाटै बाटो यताउता नलागिकन सिधै जाने। हामी पनि जाँदैछ। अनि फेरि पनि आउने छु हजुरहरूलाई नयाँ लोकेसन आएपछि चाहिँ। अनि अहिले चाहिँ सिधै जाने हो, काठमाडौँ जाने बाटो नछोडिकन जाने हो। अनि अब म चाहिँ अब केही इन्ट्रेस्टिङ केही भेट्यो भनेदेखि खिच्छु होइन, नत्र भने चाहिँ म एकैचोटि अब कि कहाँबाट चाहिँ अब यो रोड कहाँनिर निस्किन्छ, हामी हिँड्नुपर्ने ठाउँ कहाँबाट आउँछ, म त्यो चाहिँ हजुरहरूलाई देखाउँछु है। गाइज, हजुरहरूले फास्ट ट्र्याक फास्ट ट्र्याक भनेर सुन्नुभएको थियो होला, निजगढबाट एक काठमाडौँ 2 घन्टामा निस्किने बाटो।
यो टनेल कम्प्लिटै भयो।
अनि यो चाहिँ ठ्याक्क फास्ट ट्र्याक हो, हेर्नुहोस्। के डाँडा अरे बुढो?
लेन डाँडा।
लेन डाँडा भन्दो रहेछ यो डाँडालाई चाहिँ। अनि त्यो चाहिँ फास्ट ट्र्याक थियो, मैले अघि हजुरलाई देखाएको। अनि के भने नि गाइज, बाटोभरि यति धेरै ऐँसेलु छ, यति धेरै ऐँसेलु छ, बुढोलाई रोक्नु न बुढो, खाम, सित्तैमा पाएको चिज बाटो बाटोमा खा भनेर, मलाई खा भनेर ऐँसेलु बस्या। तर मेरो बुढोले अह रोक्ने होइन बाइक, म त ऊ ऐँसेलु भन्यो, ऊ ऐँसेलु भन्यो। अहिले मैले हेर्दा यहाँ सुट गर्दा गर्दै पनि ऐँसेलु मात्रै देखिरहेको छु है। अनि आन्टीहरू काफल बेच्न बस्नु भएको छ क्या, बुढो काफल खाम न, काफलको त सिजन हो होइन, ल ऐँसेलु त ल खाएको हो, खा नखाइ नि हुन्छ होइन। काफल खाउन भनेको अब चाहिँ काफल देखेँ भनेदेखि म कुटेर भने रोक्ने हो गाइस, कुटेर म भ्वाक्कै एक मुठा हालेर रोक्न यो काफल देखेँ भने चाहिँ ऐँसेलु भनेको कम्प्रोमाइज गर्न सकिन्छ, काफल चाहिँ कम्प्रोमाइज गर्न सकिँदैन के हो कि भन्नु न। काफल त काफल हो नि यार। अब चाहिँ रोक्नु है काफल आयो भने प्लिज ल ल बुढो ल ल अरे। अब हेर काफल किन्ने हो, काफल खाइयो भने चाहिँ म हजुरहरूलाई देखाइहाल्छु, फेरि हेर्ने गर्नु होला है त। यहाँ चाहिँ यो फास्ट ट्र्याकको कामहरू भइरहेको भएर यहाँ चाहिँ यो सबै मसला मोल्ने मिस त होला नि है। कत्रो कत्रो रहेछ हेर्नु न। म हिँड्न त यो बाटो दुई तिनचोटि हिँडेको छु, तर राति राति रात चाहिँ यादै गरेर हुन्छ नि, यो बाटो चाहिँ इमर्जेन्सी परेको बेलामा हिँडिन्छ नि त धेरै जसो। अनि कुनै माइन्डमै हुँदैन के के यहाँबाट भ्यू चाहिँ कस्तो राम्रो देखेको छ के। यो त केही होइन गाइज, अहिले हामी जाने ठाउँमा झन् कस्तो दामी भ्यू छ। बुढो के हो, गधा चढ्या हो कि गाडी चढ्या हो हामी? हेर्नुहोस् त गाइज हरियाली, वाउ।
हो त कहाँ।
बुढो हामी गधा चढ्या हो कि गाडी चढ्या हो? गधा बरु अलि छिटो हिँड्ला है, साह्रै भयो है यो त। हामी चाहिँ कुन डाँडा जाने हो भन्ने कुरा हामीलाई थाहा छैन गाइज, म अहिले पत्ता लगाएपछि भन्छु। गाइज यहाँबाट हजुरहरूलाई म एउटा थोक देखाउँदैछु, हेर्नु है त। हेर्नु नि त्यो डाँडो ठ्याक्कै डब्लु जस्तै छ, कस्तो रुखले छेर्यो हौ डब्लु, हेर्नु नि त्यहाँ डब्लु। हामी चाहिँ जाँदैछौँ, हाम्रो यात्रा जारी नै छ। हरियाली हेर्न सक्नुहुन्छ गाइजहरू, तर मान्छेहरूले डढेलो लाएर सखापै पारेन। अहिले यहाँ चाहिँ डढेलो नलाएर ठाउँमा आइपुगेको छु म होइन, तर ठाउँ ठाउँमा यस्तो डढेलो लाएर बिजोग पारेको छ नि मान्छेहरूले, किन लाउँछन् के डढेलो, घरहरू हुन्छ है।
यहाँबाट
गाइज हामी चाहिँ चिन्हन आइपुग्यौँ। अनि हामीले चाहिँ इन्फर्मेसनहरू कलेक्ट गर्दाखेरि चिन्हनबाट 6-7 किलोमिटर भित्र छिरेर अनि त्यहाँ बाइक राखेर अनि हिँड्नुपर्छ भन्ने इन्फर्मेसन पाएको छौँ। अब त्यो कतिको सत्य हो अब हामी तिमीमा पुगेर हेर्छौँ। चिन्हन चाहिँ अब 2 किलोमिटर बाँकी छ होइन। अनि यतातिर चाहिँ अलिक चिसो चिसो हुँदै शीतल शीतल हुँदै गइरहेको, घामले पनि त्यस्तो पोलेको जस्तो भएको छैन। अब हेरौँ है त कसरी चाहिँ जान्छ भनेर।
यहाँबाट पनि जान चाहिँ मिल्ने रहेछ होइन, तर यो बाटो चाहिँ अलि लामो पर्ने, हिँड्नलाई चाहिँ अलि धेरै हिँड्नुपर्ने भएको भएर चाहिँ हामी अर्को बाटो गयौँ। तल बागमतीको ठ्याक्क खोलानेरि गएर अनि माथितिर उक्ल्यौँ हामी। त्यो बाटो पनि म हजुरहरूलाई देखाउँछु। यो चाहिँ हो है, त्यो बाटो चाहिँ यो चाहिँ हो। यहाँबाट चाहिँ माथि लाग्नुपर्छ। त्यही नै हो गाइस, सजिलो।
फास्ट्यागमै जोडिँदो रहेछ क्या। अन्त पढ्नु जान्छ
यहाँबाट चाहिँ 2 किलोमिटर मात्रै हिँड्नुपर्ने रहेछ है।
अब चाहिँ हामी यताबाट जानुपर्ने हुन्छ गाइज।
के लेखेको बाहुन
गाइज मैले अघि हजुरहरूलाई बोर्ड देखाएको थिएँ नि, त्यहाँबाट चाहिँ हामी 6 किलोमिटर चाहिँ अफ रोड हिँड्नुपर्ने रहेछ होइन। अनि अफ रोडबाट हिँडेपछि अनि 2 किलोमिटर चाहिँ अनि हामी पैदल हिँड्नुपर्ने हुन्छ अरे। 2 किलोमिटर चाहिँ लास्टै ठाडो यस्तो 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 म हजुरहरूलाई देखाइहाल्छु होइन। यस्तो भिरालो बाटो हिँड्नुपर्ने हुन्छ। मैले अघि हेरेको फोटोहरू भिडियोहरू हेर्दाखेरि चाहिँ त्यस्तो बाटो छ। अनि अफ रोड त लास्टै खतम के, यो मोबाइल पनि कति धेरै हल्लेको होला होइन। यस्तो बाटो छ कि हेर्नु न, my God, last थकाइ लाग्नेवाला छ गाइज हामीलाई। अब यत्तिकै अब बाइकमा स्कुटरमा हिँड्दा त थकाइ लाग्छ भने अब त्यो उकालो उक्लिँदाखेरि झन् कति थकाइ लाग्ने हो। हामी बेलुका कतिखेर झर्ने हो, कतिखेर घर जाने हो है त। हेरौँ अब के कस्तो हुन्छ। हामी चाहिँ डाँडा काँडा पहाडको बिचमा छौँ, हाम्रो गन्तव्य कहाँ हो भनेर देखिएको पनि छैन। यस्तो यस्तो टर्निङ छ गाइज, यस्तो गोरेटो बाटो छ। लास्ट चाहिँ म त के हो यो धमला भन्दा आफै धमला भन्दा नि प्रो रिपोर्टर हुन्छ कि क्या हो, यस्तो बाटो छ। ओ my God
guys, यो त्यो मेन रोडबाट भित्र छिरेपछिको बाटो चाहिँ लास्टै नै खराब छ है, लास्टै नै। बाइक लिएर आउँदाखेरि चाहिँ हुन्छ, स्कुटर लिएर आउँदाखेरि चाहिँ लास्टै गाह्रो हुने रहेछ। अनि काहीँ काहीँ चाहिँ ओर्लिन पर्ने यो बालौटे, यस्तो बलौटे माटो छ कि, त्यो भएको भएर ओर्लिनै पर्ने हुन्छ। अनि म चाहिँ अहिले ओर्लेर अलिकति हिँडेँ। अनि स्कुटर पनि धेरै तातो भएको भएर एकैछिन रेस्ट गरायौँ स्कुटरलाई पनि। अनि हामी चाहिँ अहिले यसमा छौँ। ल गाइज, हामी चाहिँ त्यहाँ बाइकहरू पार्क गरेर अब चाहिँ हामी लेफ्ट राइट लेफ्ट राइट लागिसक्यो र 10 पाइला हिँड्दै म स्या स्या भइसकेँ। मेरो बुढो चाहिँ भरिया मोटाएर चाहिँ केही काम छैन गाइज, 500 मिटर पनि हिँडे छैन, बसिसकेँ। आऊ, कस्तो लाग्दैछ त हिँडेर
भारी बिस्तारै।
तपाईँलाई? तिमीलाई?
मेरो कुरा छोडिदेऊ, कुरा सर्छ दिने यताबाट।
मेरो झन् कुरा के गर्नु गाइज। हामी चाहिँ आधी बाटो पनि आइपुगेको छैनौँ र हाम्रो इनर्जी सबै सकिसकेको छ। यता चाहिँ कस्तो डढेलो लागेको रहेछ। मेरो साथीहरू चाहिँ पछि पछि हुनुहुन्छ।
जाउँ जाउँ।
अलिकति इनर्जी भएको चाहिँ मै रहेछु भन्ने कुरा यहाँबाट पत्ता लाग्छ, किनभने म अगुवा छु, अगुवा। लास्टै छ यार बाटो त। हो my God.
Hello,
हाम्रो एकजना साथी चाहिँ हराउनु भएको छ र कता उहाँ हुनुहुन्छ साथी। यो चाहिँ सिस्नुको बोटो हजुरहरूले देख्नु भएको छैन भने यो चाहिँ सिस्नुको बोटो हो। एकछिन थकाइ मार्न त पाउँछु होला नि मैले। लास्टै 0% भइसक्यो ब्याट्री। ब्यागको चेन त खुल्लै छ त। त्यो म्यान भर्सेस वाइल्डको मान्छेको नाम के हो रे? हो, बियर ग्रिल्स जस्तै देखिया तपाईँलाई। हो। किन तपाईँ लोकेसन हेरे हो? काले कति टाढा छ अब यहाँबाट? यहाँबाट कति टाढा छ? त्यही हो, ठिक छ। तैँले खानेकुरा मैले केही ल्याइदिएको छैन, न त म तँलाई दिन्थेँ। मलाई टोक्न चाहिँ नटोक। जाने हो त हामीसँगै? ओइ ओइ, इग्नोर गर मलाई, मलाई कालेले इग्नोर गर। हात दिन्छौ? आमै कति ज्ञानी, तिमीलाई दिने कुरा केही छैन नि मसँग, केही छैन नि मसँग, के दिनु? काँक्रो खान्छौ? हिँड माथितिर जाउँ, पसल छ भने किनिदिन्छु। हाम्रो चाहिँ एकजना साथी थपिनु भएको छ, कालु प्रसाद। कालु हिँड, अघि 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 जाऊ, हिँड, ऐसे गरेर जान्छ अरे त हामीसँगै। यसलाई पसल रह भने बिस्कुट किनिदिनु पर्छ। मेरो त बोली पनि गइसक्यो हौ थाका लाएर। मेरो त छैन हौ गाइज इनर्जी। यो चाहिँ बिचरा खाना पाउने आशले हामीसँग हिँड्यो। पसल रह भने किनिदिन्छु म यसलाई। के छ त बुढा हालखबर? हँ कालै अघि लागिसक्यो। कस्तो हावा आयो मस्त। चप्पल त हातमा छ त। के हो दुखाइ?
I am very sorry.
जाउँ न।
थके लाग्यो, जुत्ता लाउन बिर्सिएछ। 2 घन्टा भयो हिँडेको।
गाइज अब चाहिँ हामी मन्दिर देखिन्छ कि भन्ने आशमा छौँ, पुग्ने आशमा त यहाँ देखिन्छ कि भन्ने आशमा। अब चाहिँ उज्यालो निस्कियौँ।
64औं शक्तिपीठ मध्ये एक यता हो।
अझै छ भाइ।
महादेवले उनको पार्थिव शरीर लिएर हिँड्ने क्रममा उनको जट्टा टाउको कपाल उक्त स्थानमा पतन भएको कारण यस स्थानको नाम लटारम्भेश्वर महादेवको नामले चिनिन्छ। साथै हिमतो खण्डको 104 अध्यायमा लट्टारम्भेश्वर भगवान शिवको वर्णन छ। यही स्थानमा भगवान शिवले तण्डु ऋषिलाई ताण्डव नृत्य सिकाएर ताण्डव नृत्य लोकमा प्रचार गर्नुभएको कारणले लट्टारम्भेश्वर महादेव पनि दुवै नामले प्रख्यात छ। सम्पूर्ण भक्तजनहरूलाई
गाइज हाम्रो डेस्टिनेसन चाहिँ त्यो डाँडो हो। सबतिर डढेलो लाग्यो है। यहाँ चाहिँ लालीगुराँस फुलेर तर सकिएछ है। हाम्रो चाहिँ लेफ्ट राइट लेफ्ट राइट जारी छ। अब चाहिँ हामी पुग्न लाग्यौँ डेस्टिनेसनमा। मेरो बुढोलाई चाहिँ निकै गाह्रो भएको छ लु।
बाटो देखेरै डर लाग्यो।
बियर लुकाएको भाँडो
मेरो बुढो हाइट फोबिया भएको मान्छेलाई चाहिँ यस्तो हुन्छ। यहाँ यस्तो छ तल भिर।
भरे रहेछ नि त्यो पानी। के भयो अरे?
हेर नि त्यहाँ डर लाग्यो। बाटो चाहिँ अब झन् डेन्जर, झन् डेन्जर बाटो आउँदैछ गाइजहरू। यस्तो छ, मान्छे सनराइजमा आउँछन्, हामी चाहिँ सनसेटमा आएको छौँ मन्दिर।
बिस्तारै है।
मेरो बुढोको चाहिँ फेरि बिजोग छ यहाँ अर्कै किसिमको। के साह्रो हो डर लाग्ने, यत्रो बार बाँधेको छ।
डर लाग्यो होइन कि?
के गरे त? स्टाइल पारे, नाटक पारे।
लट्टा के अरे
ओ my God, अझै रह त।
घना जङ्गल रहेको छ र हामीलाई चाहिँ गाइड चाहिँ यो हाम्रो काले काले कुकुरले गरिदिएको छ। र अब बाटो एकदम राम्रो बाटो छ त।
अबे
र हामी गाइस टिम
दिक्क लाग्यो मलाई त, म त
हाम्रो चाहिँ त्यहाँनिर छ डेस्टिनेसन, बाटो यस्तो छ।
लट्टा रमेश्वर महादेवको
बस्छु म।
र मेरो बुढोलाई चाहिँ यहाँ डर लाग्यो अरे।
दर्शन गर्न आइपुगेका छौँ। यहाँपट्टि यहाँपट्टि पुरै फास्ट ट्र्याक, यतापट्टि पनि फास्ट ट्र्याक छ,
अब कालेलाई साथी राख्नु, यहीँ बस्नु। अनि बुढाबुढीको फोटो खिच्ने भने त नि।
जङ्गल रहेको छ।
अब यहीँ बस्नु आरामसे।
भाइलाई म लिएर गइहाल्छु।
ओके, राम्रोसँग बस्नु एकछिन।
मेरो पनि दर्शन टप्याइदिएर।
यहाँ खिच्न भने आएको।
यस्तो छ हौ बाटो त, बाटो चाहिँ यस्तो छ गाइस। ल मेरो बुढोलाई चाहिँ मैले बाई बाई गरेँ।
त्यसलाई त साइकलिङ त सक्दैन होला।
अँ
काम लाग्यो त।
हामी चाहिँ बल्ल बल्ल गन्तव्यमा पुग्न लाग्दैछौँ गाइस।
हामीले त गऱ्यो अनि साइकलिङ के
लास्टै चिसो हावा लाग्यो अब चाहिँ। अब चाहिँ अलि तागत पनि आयो, नजिकै आएर होला।
भगवान्ले शक्ति दिनु।
अँ भगवान्ले शक्ति दिएको हो कि काँक्रो र खरबुजाले शक्ति दिएको हो।
के आयो कत्रो ग्याप बनायो। के भने
यहाँको भ्यू चाहिँ यस्तो दामी छ, वर्थ it.
अन्य छैन। म अहिले ठ्याक्कै पुग्न लाग्दैछु।
यहाँ रहेको छ मन्दिर महादेवको।
अब एक राउन्ड हिँड्नु
म त्यहाँ गएर दर्शन गरेर आउँछु। शिवजीको मन्दिर थियो भने यहाँ चाहिँ गणेशको मन्दिर। ल भगवान् रक्षा गर्नुहोस्। यताबाट पनि छ क्यारे बाटो चाहिँ, अब हामीलाई थाहा भएन, हामी चाहिँ यताको बाटो आएको हो। मेरो बुढो चाहिँ उता बस्नुभयो त्यो स्टार्टिङ पोइन्टमा। मेरो बुढोलाई हाइटको फोबिया छ, हिँड्न सक्नु भएन। अब चाहिँ हामी मेन ठाउँमा जान्छौँ।
के छ यो? 54वटा मात्रै छ त।
राख्दै होला नि फर्मालिटीको लागि। अब चाहिँ हामी मेन मन्दिरमा जाँदैछौँ गाइज। कस्तो राम्रो सनसेटको भ्यू छ। अनि हामी हिँड्दैछौँ, तर शीतल के कारणले मुवै मुवै भयो तपाईँलाई? मेरो बुढो चाहिँ जान्छु जान्छु भन्ने मान्छे हाइटको कारणले मुवै मुवै भयो मेरो बुढोलाई चाहिँ आउन नसकेर। अब चाहिँ हामी फाइनल्ली आइपुग्यौँ डेस्टिनेसनमा, यत्रो कष्टकर यात्रापछि। बुढा हो क्या हो मलाई त।
फाइनली हाम्रो चाहिँ दर्शन भइसकेको छ। मैले बुढोको लागि टिका पनि बोकिदिएँ। अब चाहिँ हामी जाने हो, जाऊँ।
सकिहाल्ने।
ल भगवान्, मेरो बुढो चाहिँ आउनु सक्नु भएन, मेरो बुढोको तर्फबाट मैले माफ मागेँ। ल अब चाहिँ हामी दर्शन गरेर फर्किन लागेको, गयौँ है त। भगवान् रक्षा गर्नु, भुलचुक माफ गर्नु। गाइस, बेहुला बेहुलीको मालामा चुरा अड्केको जस्तो यहाँ हाम्रो दादाको चाहिँ चस्मामा तोरण अड्केको छ। के गर्ने त, यतै बस्ने हो?
महादेवले मलाई नजा भने जस्तो जस्तै उत्तर जाने विचार गरेको थिएँ मैले चाहिँ, महादेवले अब मेरै मन्दिरमा बस्नुहोस् भने जस्तो कुरो यहाँनिर आयो होइन।
यतै बस्नु नि त तपाईँ।
ल म चाहिँ अब यहीँ बस्ने भएँ है।
ल
ल ओके,
हामी गयौँ, ल जाउँ, ल भाइ,
ल बाई, ल ओके।
ल बाई, ओके।
ल
अब चाहिँ हामीलाई फर्किँदाखेरि चाहिँ धेरै नै इनर्जी आइरहेको छ गाइजहरू, र मैले अहिले फ्रन्ट क्यामेराबाट भ्लग गर्दैछु। अनि
6 बजी पुगिहाल्यो नि दादा हो।
ल मेरो बुढोलाई चाहिँ मैले मिस गरेँ अहिले चाहिँ। गाइज, मैले चाहिँ बुढोलाई टिका ल्याइदिएँ, टिका चाहिँ यस्तो भए पसिना नै होइन।
एयरलाइन्स भने कहाँको हो?
मेरो बुढो जान सक्नु भएन, केही छैन, यस्तै हो होइन, रिङ्गटा चल्छ।
रिङ्गाटो चल्यो क्या मलाई त,
अब मेरो बुढोलाई रक्षा गर्नु होला प्रभु, नरिसाउनु होला मेरो बुढोदेखि। अब नसकेको खण्डमा त के गर्नु सकिन्छ र होइन।
त्यो तल हेरेर डर लाग्यो।
अब चाहिँ हामी दर्शन गरेर फर्क्यौँ।
Get back to with full energy.
अब त इनर्जी नै
केटी चिप्ल्या देखेन।
हिउँ पर्नु भएन, यहाँ स्केटिङ खेल्ने।
इनर्जी हातमा मात्र हिँड्ने मान्छे यहाँ कुनै मान्छे एकजना हिँडेको छ, लाउन सकिँदैन।
ओ
के तपाईँ आफ्नो गर्लफ्रेन्डहरू घुमाउनका लागि नजिकको हाइकिङ ठाउँ खोज्दै हुनुहुन्छ भने आउनुहोस् काठमाडौँबाट जम्मा 42 किलोमिटर मकवानपुर जिल्लाको भीमफेदी गाउँपालिकामा तपाईँ आउन सक्नुहुन्छ।
वडा नम्बर 8।
काठमाडौँको नजिकैको हाइकिङ सेन्टर।
अनि मलाई
आफ्नो गर्लफ्रेन्डको हात समात्दै उकालो चढ्नुहोस्, हात समात्दै ओह्रालो झर्नुहोस्।
गाइस, हजुरहरू चाहिँ यसरी जङ्गल जङ्गल ट्रेकिङ आउँदाखेरि चाहिँ यसरी डढेलो नलागिदिनु होला। यो यसरी हिँड्ने मान्छेलाई चुरोटको ठुटा फ्यालेर होला कसम। साथीहरू, हामी चाहिँ रफ्तारमा झर्दैछौँ। तपाईँको फेरि डान्स देखाइदिनु त एउटा। हामी चाहिँ रफ्तारमा झर्दैछौँ। अघि जाँदाखेरि चाहिँ हाम्रो इनर्जीको लेभल 0 थियो भने अहिले चाहिँ हाम्रो लेभल 100 भएको छ। अनि यहाँ चाहिँ हामीलाई घरिघरि इन्टरटेन गर्दै हुनुहुन्छ नाचेर। हामी डान्सको भ्यू पनि हेर्दैछौँ र हामी लौरी टेकेर कुद्दैछौँ। यस्तै छ गाइज, एक मिस दुनियाँ फिनिस हुन्छ यहाँनिर चाहिँ। लास्टै नै छ के ओह्रालो यस्तो। त्यो के भन्छ अरे, त्यो एउटा रिपोर्टरले को बितेको बेलामा यो खिचिदिनुहोस् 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 भनेको थियो नि, त्यस्तै हुने भयो त। लड्नुहोस् लड्नुहोस् तपाईँ, म खिचिदिन्छु भने जस्तो त्यस्तो छ गाइस बाटो चाहिँ। मैले चाहिँ अहिले राखेँ। अब हामीले एक ठाउँमा चाहिँ झर्नामा हामीले चिसो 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 राखेको छ होइन, कसैले चोरेको छ कि छैन त्यो चाहिँ मैले राखेको चाहिँ देखाउन बिर्सेछु होइन। अब म छ कि छैन भनेर चाहिँ गएर देखाउँछु हजुरहरूलाई।
यो कुरा गोप्य नै राख्न।
हाम्रो चाहिँ ट्रेकिङ सकिएको छ गाइज। अब चाहिँ हामी डेस्टिनेसनमा बाइक राखेको ठाउँमा आइपुग्यौँ। मेरो साथीहरू चाहिँ पछाडि पछाडि हुनुहुन्छ एकदम इनर्जेटिक मुडमा। अनि अब चाहिँ हामी
होमस्टेमा गएर खानुपर्छ खाजा।
चिसो खाने हो।
तल खाइँदैन मुला यहाँ, पागल मुला।
अनि हाम्रो काले चाहिँ यहाँ गोठालो रहेछ। हामी चाहिँ हामीसँग हिँड्नु भनेर मक्ख परेको, तर काले चाहिँ बाख्रा गोठालो, गोरु गोठालो, गाई गोठालो रहेछ। काले, अब तिमीसँग हामी छुट्टिन्छौँ, बाई बाई। यो गोरु त सिधै आयो त है। काले, तिमी जान्छौ तलसम्म? पसलसम्म जाने भए हिँड के अरे।
अझै गोर्ली नै यो।
तिम्रो वस्तु अझै छन् अझै? लैजान रातेलाई। जाऊ जाऊ जाऊ, बिस्तारै जाऊ, बिस्तारै जाऊ। यस्तो अप्ठ्यारो छ आमा। बिस्तारै जाऊ। आमै नि त कालु, तिम्रो हो यो? कति राम्रो। ऐ नजुदा।
भेटेको कति कति।
काली आहा। ओइ, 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 नसर। कति राम्रो तिमी त, तिमी त कति राम्रो।
नलैजाइ।
आऊ न। गाइज, हजुरहरूले यो काले काले कुकुरलाई चाहिँ हजुरहरूले लटरम्बेश्वर आउँदाखेरि भेट्नुभयो भने चाहिँ यसलाई चाहिँ खानेकुराहरू दिनु होला प्लिज। यसले चाहिँ लास्टै सबैलाई माया गर्ने रहेछ, पछि लागेको लागेको गरेको छ। अब हामीले चाहिँ यो यसलाई होमस्टेसम्म गयो या पसल भएको ठाउँसम्म गयो भने चाहिँ हामीले के के किनेर खान दिन्छौँ। हामीसँग चाहिँ केही थिएन क्या फेरि खानेकुरा पनि। अनि त्यो भएको भएर यो पछि लागिरह बिचरा, यसलाई पनि आश होला होइन केही दिन्छन् भनेर। त्यो भएको भएर हजुरहरूले पनि केही चाहिँ खान दिनु होला है यसलाई, हजुरहरू आउनुभयो भने चाहिँ। अब हामी पनि पसलसम्म गयो भने चाहिँ म पनि किनेर दिन्छु यसलाई। अब हेरौँ, अघि अघि लागेको छ बिचरा, मलाई लास्टै माया लागिसक्यो। लिएर जान मिल्ने भए पनि लिएर जान्थ्यो होला जस्तै लागिसक्यो मलाई त। गाइज, अब चाहिँ हामी हिँड्यौँ यहाँबाट, लटरम्बेश्वरबाट चाहिँ हामी हिँड्यौँ। म कति कति टाइम लाग्यो भनेर चाहिँ, कति टाइम लाग्यो बुढाहरूलाई?
उक्लिनलाई 2 घन्टा।
हिँडेर पुग्नलाई चाहिँ 2 घन्टा लाग्यो। अब मजाले ट्रेकिङहरू गइराख्नुहुन्छ, हिँडिराख्नुहुन्छ भने चाहिँ हजुरहरू 1 घन्टामा पनि मजाले पुग्न सक्नुहुन्छ है। अनि झर्न चाहिँ हामीलाई आधी घन्टा 45 मिनट लाग्यो होला, हामी छिट्टै नै झऱ्यौँ। अनि ट्रेकिङ गर्ने मान्छेहरूलाई चाहिँ 1 घन्टामा मस्तले पुग्नुहुन्छ। हामी चाहिँ बस्दै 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 गयौँ कि अब हिँडेको कहिले होइन है, अनि गाह्रो भयो। अनि त्यही नै हो गाइस, अब चाहिँ हामी हिँड्यौँ यहाँबाट। अब लगभग लगभग रातै साँझै पर्न लागिसक्यो। अब हामी घर पुग्दा त रातै पर्छ होला। त्यो भएको भएर आजको भ्लग चाहिँ मैले यहीँनिर इन्ड गर्छु। हजुरहरूलाई कस्तो लाग्यो? हामीले अलिअलि रमाइलो गर्ने त कोसिस गऱ्यौँ, हजुरलाई रमाइलो लाग्यो कि लागेन हेरेर भनिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला प्लिज है त। आजको लागि चाहिँ यति नै, बाई।